जे चन्द्र सूर्य सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र आज पनि म विक्रम वाल हजुरहरूको निम्ति प्रश्न लिएर उपस्थित भइसकेको छु र यो प्रश्न निकै नै महत्त्वपूर्ण प्रश्न हो र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ। यदि हजुरहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला, किनकि हामी प्रत्येक दिन हजुरहरूको निम्ति भिडियोज बनाइरहेका हुन्छौँ र हाम्रो उद्देश्य भनेको हजुरहरूलाई सी परीक्षामा एउटा कन्फिडेन्ट बिल्डअप गराउने हो र हजुरहरूलाई परिपक्व बनाउने हाम्रो उद्देश्य रहेको छ। अब म यो क्वेसन सल्भ गर्छु, हजुरहरूले मलाई प्लिज फलोअप गर्नुहोला। In the figure two equal circles are intersected A and B. यो दुईटा इक्वल सर्कल यसरी बनाइएको छ र ए र बीमा दुईटा सर्कल इन्टरसेक्ट भएको छ। यो बुझिराख्नु होला, टु इक्वल सर्कल भनेको छ। पहिला त यो पोइन्ट गरेर यो पोइन्ट चाहिँ नोट गरिराख्नु होला। If EAD and BCD are the straight line, हैन, यो जुन EAD, यो EAD र BCD straight line छ, then prove that AC is equal to AD, है त, AC is equal to AD। हामीलाई प्रुभ गर्नुपर्ने यो AC र AD, यो AD र AC equal छ भनेर हामीलाई प्रुभ गर्नुपर्छ। त्यसैले गिभन दिएको छ हाम्रो they are equal circle, हैन, इक्वल सर्कल दिएको छ। ACBE is equal to circle, हैन, सर्कल अब यहाँ ठाउँ नै पुगेन, AC सर्कलको नाम हो है, ACBE is equal to circle के हो त ADB है त, ADB circle ACBE, यो ACBE circle चाहिँ is equal to ADB है त। अब अर्को के छ, EAD and BCD are the straight line भनेको छ। त्यसैले EAD, हैन, EAD and BCD are straight lines भनेर दिएको छ, हैन। अब अनि त्यसपछि हामीलाई प्रुभ that चाहिँ AC is equal to AD गर्नु छ। टु प्रुभ चाहिँ हाम्रो, टु प्रुभ हाम्रो AC is equal to AD छ है त। अब कन्स्ट्रक्सन हाम्रो के हुन जान्छ भनेर अब यो मेन चिज हो, हैन। कन्स्ट्रक्सन चाहिँ हाम्रो हुन्छ जोइन बी र ई है त, जोइन BE किन हुन्छ भनेर यो डिफ्रेन्ट ट्रायल एन्ड इरोरबाट निकाल्ने चिज हो है। धेरै नै ट्रायल एन्ड इरोर यो कुन कन्स्ट्रक्ट गर्दाखेरि चाहिँ यो जुन प्रुभ गर्नुपर्ने हो हाम्रो त्यसको लागि फिजिबल हुन्छ भनेर हामीले ट्रायल एन्ड इरोर गर्नुपर्छ। ट्रायल एन्ड इरोर भनेको मिस्टेक गर्दै यसरी यसरी रहेछ, हैन, कसरी गर्दाखेरि चाहिँ सल्भ हुन्छ भनेर हामीले चाहिँ धेरै नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ यसमा। अब हेर्नुहोस् है त, हजुरहरूले बुझ्नुपर्ने के हो भन्दाखेरि यदि यो दुईटा सर्कल इक्वल छ भने यो सी र यो पोइन्ट, यो पोइन्ट र यो पोइन्ट सेन्टर अफ सर्कल हुनुपर्छ है। यो कुरा चाहिँ बुझिराख्नुहोस्। यो सेन्टर अफ सर्कल हो भने भन्दाखेरि BD र BE diameter हुने भयो है, BD र BE diameter हुने भयो। यति बुझिराख्नुहोस्। अब म यो टेबल बनाउँछु। टेबल बनाउन्जेल हजुरहरूले यदि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला है, किनकि हजुरहरूको निम्ति हामीले प्रत्येक दिन भिडियोज बनाइरहेका छौँ र उक्त भिडियोजहरू मिस नगर्न हजुरहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ। हाम्रो उद्देश्य भनेको हजुरहरूलाई सी परीक्षामा परिपक्व बनाउने उद्देश्य रहेको छ हाम्रो, र यो उद्देश्य हजुरहरूले साथ दिनुभयो भने मात्र सफल हुनेछ। त्यसैले कृपया सब्सक्राइब गर्नुहोला। अब हेर्नुहोस् है त, एसएन स्टेटमेन्ट, एसएन र रिजन है त। अब हेर्नुहोस्, BD is equal to BE being diameter of equal circle है त। BD is equal to BE किन त, बिङ डायमिटर, बिङ ब्याकग्राउन्ड नोइजहरूलाई कृपया इग्नोर गर्नुहोला है। Being diameter of equal circles है, being diameter of equal circles भनेर लेखौँ। अब BD र BE equal भइसक्यो। हामीलाई प्रुभ गर्नु छ AC र AD equal prove गर्नु छ है। BD र BE equal हो भने एङ्गल BED एउटा आइसोसेलेस ट्रायङ्गल हो है त। BED एउटा आइसोसेलेस ट्रायङ्गल हो है, यो BED isosceles triangle हो। यदि यो दुईटा साइड इक्वल छ भन्दाखेरि यो एङ्गल र यो एङ्गल पनि इक्वल हुनुपर्छ, यो एङ्गल र यो एङ्गल इक्वल हुनुपर्छ। किन? Being BED as isosceles triangle अनि यिनीहरू base angle of an isosceles triangle है त, है त। 2 number, triangle BED is an isosceles triangle हैन, is an isosceles आइसोसेलेस ट्रायङ्गल है त। हेर्नुहोस् है, बिई र बिडी इक्वल भएपछि, बिई र बिडी इक्वल भएपछि बिइडी यो जुन ट्रायङ्गल छ यो चाहिँ आइसोसेलेस ट्रायङ्गल हुन्छ फ्रम स्टेटमेन्ट नम्बर 1 है त, फ्रम स्टेटमेन्ट नम्बर 1। अब नम्बर 3 मा चाहिँ हाम्रो हुन जान्छ एङ्गल बिइडी हैन, यो angle BED is equal to BDE है त। Angle BED is equal to angle BDE। Reason के हो त? Being base angle of an isosceles triangle, being base angles of an isosceles triangle है त। अब यति भइसकेपछि नम्बर 4 मा अब के हुन्छ भने हजुरहरूको यो एइबिसी यो एउटा साइक्लिक क्वाड हो है त। एइबिसी एउटा साइक्लिक क्वाड हो। यो साइक्लिक क्वाडको एक्सटेरियर एङ्गल भनेको यो एङ्गल मानिन्छ हैन। यो एङ्गल यो एसिडी, एङ्गल एसिडी भनेको हजुरहरूको यो एइबिसी को एक्सटेरियर एङ्गल हो यो साइक्लिक क्वाडको हैन। यो angle will be equal to this opposite interior angle of the cyclic quad हैन। भन्दा यो एङ्गल र यो एङ्गल पनि इक्वल हुने भयो। देयरफोर लेख्नुहोस् एङ्गल एसिडी वा एङ्गल यसरी लेख्दा हुन्छ एङ्गल एइबी हैन, एङ्गल एइबी वा बिइडी लेख्दा पनि हुन्छ, यो एङ्गलको नाम जसरी लेख्दा पनि हुन्छ। BED is equal to angle के हो त? एसिडी। किन त? फेरि भन्छु म, BED is equal to angle ACD, exterior angle of cyclic quad is equal to the opposite interior angle है त। त्यही लेखौँ, angle BED is equal to angle ACD है त। ACD number 4, number 4 मा के हो त? Being exterior angle of a cyclic quad, is equal to the opposite interior angle of a cyclic quad है त। यति भइसक्यो। यति भइसकेपछि हजुरहरूको अब हेर्नु चाहिँ यो जुन यो BED is equal to angle BDE हैन, angle BED is equal to angle ACD, यो इक्वल टु यो भनेपछि यो एङ्गल BED यो दुवै एङ्गल योसँग इक्वल भन्दा यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छ। अब एङ्गल BDE र एङ्गल ACD कुन रहेछ हेरौँ है त। एङ्गल BDE र एङ्गल ACD, BDE भनेको हजुरहरूको CDA हो हैन, BDE भनेको यो एङ्गल हो हैन, CDA भनेको पनि यही एङ्गल हो हैन। म BDE को ठाउँमा CDA लेख्छु है त। एङ्गल CDA अनि त्यसपछि यो एङ्गल इक्वल टु यो एङ्गल हैन, यो एङ्गल इक्वल टु यो एङ्गल भए यो र यो एङ्गल पनि इक्वल हुनुभयो। त्यसैले CDA is equal to angle ACD हुने भयो त। यो BDE भनेको हजुरहरूको CDA पनि हो है, CDA is equal to angle CDA भनेर पनि हुन्छ है त। नेमिङमा मात्र फरक हो है त। त्यसैले नम्बर 5 मा चाहिँ म के लेख्छु भने angle CDA is equal to angle ACD। यो एङ्गल BDE र एङ्गल CDA त्यही हो, नेमिङ मात्र अलिकति फरक हो है त, नेमिङ मात्र फरक हो तर एउटै एङ्गल हो है त, एउटै एङ्गललाई रिप्रेजेन्ट गरेको हो यो दुवै नेमिङले। त्यसैले एङ्गल BDE यो इक्वल टु यो भयो, यो इक्वल टु यो भयो, यो र यो पनि इक्वल हुने भयो। यसको ठाउँमा मैले CDA लेखेँ है, अनि एङ्गल ACD लेखिहालेँ। From statement number 3 and 4 है त, फ्रम स्टेटमेन्ट नम्बर 3 and 4। अब हजुरहरूले के गर्नुपर्ने हुन्छ भने यो एङ्गल र यो एङ्गल इक्वल भयो भन्दा यो एङ्गल र यो एङ्गल इक्वल हो भने एङ्गल DAC चाहिँ एउटा आइसोसेलेस ट्रायङ्गल हो, एङ्गल DAC एउटा आइसोसेलेस ट्रायङ्गल हो। त्यसैले लेखौँ ट्रायङ्गल DAC चाहिँ एउटा आइसोसेलेस ट्रायङ्गल हो। Triangle CDA is an isosceles triangle, isosceles triangle. Background नोइजलाई कृपया इग्नोर गर्नुहोला। फ्रम स्टेटमेन्ट नम्बर 5 है, फ्रम स्टेटमेन्ट नम्बर 5 वा हजुरहरूले being base angle of an isosceles triangle equal हैन। अनि त्यसपछि 7 मा चाहिँ अब यो एङ्गल र यो एङ्गल, यो एङ्गल र यो एङ्गल इक्वल छ।
अनि यो आइसोसेलेस ट्राइङ्गल हो भने यसको अपोजिट साइड यो र यसको अपोजिट साइड यो इक्वल हुनुपर्छ। देयरफोर हाम्रो यो के प्रुभ हुन्छ त? AC is equal to AD, AC is equal to AD है त। फ्रम स्टेटमेन्ट नम्बर भनेर लेख्ने, AC is equal to AD है त। नम्बर सेभेनमा फ्रम स्टेटमेन्ट नम्बर सिक्स है त, from statement number 5 and 6, 5 and 6 है त, हाम्रो यो प्रुभ भयो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने कोसिस गर्छौँ। हाम्रो उद्देश्य भनेको हजुरहरू जस्ता सी परीक्षा दिने विद्यार्थीहरूलाई मद्दत गर्ने हो र यो उद्देश्य तब मात्र सफल हुन्छ जब हजुरहरूले हामीलाई सहयोग गर्नुहुन्छ, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। यति भन्दै हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम अवाल बिदा हुन्छु। जय चन्द्र सूर्य।